राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि। राष्ट्रिय सभा बैठक पुस 27 गतेसम्मलाई सर्यो। संसदको अवरोध खुलाउन पहल गर्ने उच्चस्तरीय राजनीतिक समितिको निर्णय। पदाधिकारी चयन गर्न बोलाइएको माओवादी केन्द्रको बैठक कोरोनाले स्थगित। वीरगञ्जमा भारतीय नागरिकको शव भेटियो। काठमाडौँको कपनमा एउटै कोठामा बसेका युवक र युवती मृत अवस्थामा भेटिए। दुवै डोज खोप लगाएकी बलिउड कलाकार स्वरा भास्करलाई कोरोना संक्रमण पुष्टि। फिल्म सत्यमको छायाङ्कन अझै पनि सुरु हुन सकेन। सुनको भाउ आज तोलामा 700 रुपियाँले घट्यो। चितवनको नारायणी नदीमा 40,000 माछाका भुराहरू छाडियो। भोटे समुदायको आय आर्जनमा टेवा पुग्ने अपेक्षा। काजाकस्तानमा प्रदर्शनी चर्कियो, रुसी सेना तैनात। ओमिक्रोनलाई कमजोर नसोच्न विश्व स्वास्थ्य संगठनको चेतावनी। क्यापिटल दंगाका लागि ट्रम्प दोषी रहेको अमेरिकाका राष्ट्रपति बाइडेनको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने ओलीको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने बताएका छन्। तर यो एमालेमाथि गर्न सक्ने प्रहारको अन्तिम किस्ता भएको पनि उनको दावी छ। शुक्रबार देशैभरका 63 जिल्लाको अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै ओलीले राष्ट्रिय सभाको निर्वाचन यथार्थको जनादेश नहुने बताए। 4 वर्षअघि विभिन्न पक्षलाई व्यवस्थापन गर्न नाममा सीट बाँडफाँड गरेको र अहिले त्यसलाई हतियार बनाएर प्रतिगामी गठबन्धन बनाएको उनको दावी छ। ओलीले अगाडि भने, अहिले पनि एक्लै हामी मजबुत छौँ, तर 50% चाहिने अवस्थामा सम्पूर्ण शक्ति मिलेर प्रतिकूल परिस्थिति आउन सक्छ। सकारात्मक परिणाम आएन भनेर अनौठो मान्न जरुरी छैन, किनकि यो आजको जनादेश छैन। यो एमालेमाथि गर्न सक्ने प्रहारको अन्तिम किस्ता भएको उनको भनाइ छ। ओलीले भने, जो जति कमजोर छ उसले त्यति नै चर्कोसँग गठबन्धन भनेर कराइरहेको छ। एमालेलाई गठबन्धन चाहिएको छैन, हामी एक्लै लड्न सक्छौँ। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबै 24वटा नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। पुस महिनामा संक्रमितहरू कोरोना भाइरसका कारण 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250वटामा एस जिन नेगेटिभ आएको थियो। एस जिन नेगेटिभ गरिएका मध्ये 24वटा जिन सिक्वेन्सिङ गरिएको र ती सबै ओमिक्रोनको संक्रमण पुष्टि भएका रहेको प्रवक्ता डाक्टर सङ्गीता मिश्राले जानकारी दिइन्। ओमिक्रोन भेरिएन्टका कारण संक्रमण बढ्न सक्ने चापलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयारी अवस्थामा रहन पनि उनले आग्रह गरेकी छन्। राष्ट्रिय सभाको बैठक फेरि 2 दिनपछि सरेको छ। यसअघि पुस 25 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक पुनः पुस 27 गते दिउँसो 1 बजेका लागि सारिएको हो। संघीय संसद सचिवालयका महासचिव भरत राज गौतमले सूचना जारी गरी विशेष कारणवश बैठक तोकिएको समयमा बस्न नसक्ने भएकाले 2 दिनपछि सारिएको उल्लेख गरेका छन्। यसअघि पुस 22 गते बोलाइएको प्रतिनिधि सभाको बैठक पनि पुनः 28 गतेका लागि सारिएको थियो। एमालेको धेरैजसो जिल्लामा अधिवेशन पुस 24 गते तोकिएकाले एमाले आफ्ना नेताहरू अधिवेशनमा सहभागी हुनुपर्ने भन्दै बैठक सार्न माग गरेको थियो। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदको अवरोध खुलाउन पहल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा आज बसेको बैठकले अवरुद्ध संसदलाई खुलाउन पहल गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। उहाँले संघीय संसद चलाउनका लागि सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने बताउनुभयो। उहाँले भन्नुभयो, आज बसेको 5 दलको गठबन्धनको संयन्त्रले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र अर्को विषय संसदमा लामो समयदेखि अवरुद्ध छ। यसरी अवरुद्ध हुनु हरेक हिसाबले उचित होइन। त्यसैले संसदलाई पुनः सचालु गर्नका लागि निर्णय भएको पनि बताइएको छ। नेकपा माओवादी केन्द्रले पुस 25 गतेका लागि बोलाएको केन्द्रीय कमिटिको बैठक अनिश्चितकालका लागि स्थगित गरेको छ। माओवादी केन्द्रका केही नेताहरूमा कोभिड संक्रमण देखिएकाले बैठक स्थगित गर्नु परेको माओवादी केन्द्रका कार्यालय सचिव श्रीराम ढकालले बताए। केही नेताहरूमा कोभिड संक्रमण देखियो, कार्यालयका कर्मचारीमा पनि कोभिड देखियो। यी दुवै कारणले गर्दा 25 गतेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ, सचिव ढकालले भने। अरू कारण केही छैन। माओवादीको पुस 18 गते सकिएको राष्ट्रिय महाधिवेशनले 279 सदस्यीय केन्द्रीय कमिटी चयन गरेको थियो। सोही कमिटीले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्विरोध निर्वाचित गरे पनि अन्य पदाधिकारी भने चयन भएका छैनन्। 25 गते बैठक बस्ने र उक्त बैठकमा उपाध्यक्ष, महासचिव, सचिव लगायतका पदाधिकारी छनौट गर्ने नेताहरूले बताएका थिए। 25 गतेको बैठक स्थगित भएसँगै माओवादीका अन्य पदाधिकारी चयन पनि ढिलाइ हुने भएको छ। माओवादी केन्द्रीय कार्यालयका लेखा प्रमुख देवेन्द्र पराजुली, कार्यालय सचिव डोरप्रसाद उपाध्याय सहित केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएपछि अध्यक्ष प्रचण्डले बिहिबारबाट भेटघाट बन्द गरेका थिए। वीरगञ्जमा एक पुरुषको शव फेला परेको छ। भारतको कलकत्ता घर भई वीरगञ्ज 3 बस्ने 48 वर्षका मुख्तार मियाको शव फेला परेको हो। मियाले 4 महिनादेखि वीरगञ्जमा इलेक्ट्रिक रिक्सा चलाउँदै आएका थिए। नारायणी वयोधा अस्पतालको पछाडि वीरगञ्ज 23 इटिहा स्थित कुलोमा बिहिबार अपराह्न मियाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक ओमप्रकाश खनालका अनुसार कुलोमा घोप्टो परेको अवस्थामा उनको शव भेटिएको हो। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयले पहिचान गर्न नसकेपछि प्रहरीले घटनास्थलको निरीक्षण गरी मुचुल्का गरेर पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाएको थियो। पछि मात्रै उनको पहिचान खुलेको प्रहरीले जनाएको छ। रिक्सा चलाउन अघि उनी छाला उद्योगमा मजदुरी गर्थे। उनी बुधबार 6 बजेदेखि नै ई रिक्सा सहित हराएका थिए। टाउकोमा गम्भीर चोट लागेको र घटनास्थल वरपर रगतका टाटा देखेकाले कर्तव्य गरी मारेको हुन सक्ने आशंका प्रहरीको छ। प्रहरी नायकको परीक्षक खनालले पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै मृत्युको कारण खुल्ने बताएका छन्। काठमाडौँको कपनमा एउटै कोठामा बसेका युवा युवती मृत अवस्थामा भेटिएका छन्। गैराती कपनको शिवजी चोक नजिकै युनिसा राई घरको कोठामा मृत अवस्थामा र अमिस जिमी घाइते अवस्थामा भेटिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। प्रहरीका अनुसार कोठामा डाङडाङ डुङडुङ आवाज आएपछि फोडेर हेर्दा राई मृत अवस्थामा र जिमी घाइते अवस्थामा फेला परेका हुन्। घाइते जिमीको चाबिलमा रहेको अस्पतालमा उपचारकै क्रममा ज्यान गएको महाशाखाका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। उनीहरूको शरीरमा धारिलो हतियारको चोट देखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। भारतमा कोरोना भाइरस संक्रमणको तेस्रो लहर सुरु भएसँगै बलिउड कलाकारहरू पनि संक्रमित भइरहेका छन्। पछिल्लो समय अभिनेत्री स्वरा भास्करलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्वराले ट्वीट गर्दै आफू कोरोना संक्रमित भएको जानकारी दिएकी छन्। बुधबार उनले RT-PCR परीक्षण गराएकोमा रिपोर्ट पोजिटिभ आएको जनाएकी हुन्। स्वराले कोरोना विरुद्धको दुवै खोप लगाएकी थिइन्। स्वरालाई कोरोना संक्रमण भएसँगै उनको पुरै परिवार होम आइसोलेसनमा बसेको छ। केही समय यता आफूसँग नजिक भएका व्यक्तिले कोरोना परीक्षण गराउन पनि उनले आग्रह गरेकी छन्। ट्वीटमा उनले आफूलाई टाउको दुख्ने र स्वाद थाहा नपाउने लक्षण देखिएको उल्लेख गरेकी छन्। आफू डबल भ्याक्सिनेट भएकाले पनि यो अवस्थालाई सजिलै पार गर्न सक्ने भन्दै स्वराले आफू र परिवारको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी छन्। अभिनेता राजेश हमाल, पल शाह, उपासना सिंह ठकुरी लगायतको मुख्य भूमिका रहेको फिल्म हो सत्यम। फिल्म निर्माण घोषणा भएको करिब एक वर्ष बढी समय बितिसक्यो, तर अहिलेसम्म पनि छायाङ्कन सुरु हुन सकेको छैन। अब भने फिल्मको छायाङ्कन सुरु हुने भएको छ। अर्को साप्ताहिक कार्यक्रम गर्दै फिल्मको छायाङ्कन मिति र टिम सार्वजनिक गर्ने निर्देशक शङ्कर कार्कीले बताए। आन्तरिक तयारी र विभिन्न कारणले हामी फिल्मको छायाङ्कनका लागि निर्धारित समयभन्दा धेरै ढिला भएका छौँ। निर्देशक कार्कीले भने बल्ल तयारी सकिएको छ, छिट्टै छायाङ्कनमा निस्कन्छौँ। रेशम सापकोटा निर्माता रहेको फिल्म 7 करोडको बजेटमा निर्माण गर्न लागि हो। फिल्ममा अनुप विक्रम साई र अभय बराल, मिलन सिजापति, मुख्तार खान, कैलाश रावल, नेरिसका स्थापित, प्रिन्स प्रसिद्धि सिंह, प्रवीण चापागाई, अन्बिसा खड्की लगायतका कलाकारको समेत अभिनय रहेको छ। योगेश काजीको सङ्गीत र रामजी लामिछानेको कोरियोग्राफी रहने फिल्मको छायाङ्कनका लागि पोखरामा भव्य सेट समेत बनाइएको छ। फिल्म मनाङ, मुस्ताङ, पोखरा र काठमाडौँमा छायाङ्कन हुने निर्माण युनिटले जनाएको छ। सुन चाँदीको भाव आज घटेको छ। सुन आज तोलामा 700 रुपियाँले सस्तो भएको छ भने चाँदी 10 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 91,600 रुपियाँमा निर्धारण गरिएको छ। हिजो तोलामा 92,300 रुपियाँ रहेको थियो। यस्तै हिजो तोलामा 1235 रुपियाँ रहेको चाँदी आज 10 रुपियाँले घटेर 1225 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले अन्तर्राष्ट्रिय भाव अनुसार हरेक दिन सुनचाँदीको भाव निर्धारण गर्ने गरेको छ। नारायणी नदीमा 40,000 माछाका भुरा छाडिएको छ। प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडा मकवानपुरले रहु र नैनी जातिका माछाका भुराहरू नारायणी नदीमा छाडेको हो। जलीय जैविक विविधता संरक्षण तथा प्राकृतिक जलाशयमा आश्रित समुदायको आय स्तर वृद्धिका लागि स्थानीय जातको माछा नदीमा छाडिएको कार्यालयका प्रमुख सरोज कुमार यादवले बताउनुभयो। कार्यालयले अघिल्लो वर्ष पनि नारायणीमा 40,000 भुरा छाडेको थियो। यसपटक स्याङ्जाको काली नदी र कोशी नदीमा पनि माछाका भुरा छाड्ने तयारी भएको यादवको भनाइ छ। यसअघि मकवानपुरको सामारी नदीमा 34,000 माछाका भुरा छाडिएको थियो। खोला नालामा फोहोर ढल मिसाउने, विषादी हाल्ने, करेन्ट लगाउने, पासो थाप्ने लगायतका कारणबाट जलचर मासिने क्रम बढेकाले संरक्षण गरी नदीमा आश्रित समुदायको जीवनस्तर विकासका लागि यो प्रभावकारी काम हुने उहाँको भनाइ छ। नदी नालाको अध्ययन गरी कुन माछा सङ्कटमा छ त्यसको आधारमा भुरा छाडिँदै आएको केन्द्रले जनाएको छ। भोटे लगायत माछा मारेर जीवन निर्वाह गर्दै आएका समुदायको आयस्तर विकास गर्नका लागि पनि पानीमा आश्रित गोही सहित अन्य जीवका लागि फाइदा पुग्ने मत्स्य प्रवर्धन केन्द्रका प्रमुख यादवले बताउनुभयो। काजाकिस्तानमा सरकार विरोधी प्रदर्शन चर्किँदै आएको छ। इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा नागरिकले प्रदर्शन गर्दै आएका छन्। मुख्य सहर अल्माटीमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएको छ। केही सर्वसाधारणहरू र 18 जना सुरक्षाकर्मीको ज्यान गएको बीबीसीले जनाएको छ। सयौंको संख्यामा नागरिकहरू घाइते भएका छन्। झण्डै 300 जना प्रदर्शनकारीहरू सुरक्षाकर्मीको नियन्त्रणमा छन्। प्रदर्शनलाई नियन्त्रण गर्ने क्रममा दुवै पक्षबीच झडप भएको छ। आन्दोलनमा विदेशको घुसपैठ भएको काजाकिस्तानको सरकारी पक्षको दावी छ। रुसले नेतृत्व गरेको सैन्य बल काजाकिस्तान पुगेको छ। राष्ट्रपति कासिम जोमार्ट तोकाएभले हिंसात्मक गतिविधि नियन्त्रण गर्न 2500 रुसी सेनाको सहयोग लिएको बताउनु भएको छ। एउटा टेलिभिजनमा सम्बोधन गर्ने क्रममा राष्ट्रपतिले रुसले नेतृत्व गरेको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन CSTOलाई प्रदर्शन मत्थर गर्न सहयोग पार्नका लागि अपिल समेत गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआँट्न सचेत गराएको छ। संक्रमण विश्वभरि फैलेको र मानिसले ज्यान गुमाउन थालेको भन्दै WHOले ओमिक्रोनलाई कमजोर नसोच्न चेतावनी दिएको हो। पछिल्लो अध्ययनले ओमिक्रोन कोरोनाका अरू भेरिएन्टभन्दा कमजोर देखिएको थियो। तर WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले ओमिक्रोनका कारण धेरै संख्यामा मानिसहरू संक्रमित हुँदा स्वास्थ्य प्रणाली नै दबावमा परेको बताउनु भएको छ। साथै डाक्टर टेड्रोसले गरिब देशमा खोप पुर्याउनका लागि समुचित विवरणको सुनिश्चिततामाथि पुनः जोड दिनुभएको बीबीसीले जनाएको छ। गएको हप्ता विश्वभर संक्रमणको संख्या 71% बढेको र अमेरिकी महाद्वीपमा 100% बढेको तथ्याङ्क छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले 6 जनवरी 2021 को अमेरिकी क्यापिटल दंगाको पहिलो वार्षिक सम्बोधन गर्ने क्रममा त्यस घटनाका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोष दिनुभएको छ। बिहिबार बिहान स्थानीय समयमा काङ्ग्रेसमा बोल्दै राष्ट्रपति बाइडेनले अमेरिकी लोकतन्त्रको सिटमा भएको आक्रमणका लागि आफ्ना पूर्ववर्तीलाई जिम्मेवार भएको आरोप लगाउनु भएको छ। बाइडेनले भन्नुभयो, हाम्रो इतिहासमा पहिलो पटक एक राष्ट्रपतिले चुनाव मात्र हारेका थिएनन्। उनले हिंसात्मक भिड क्यापिटलमा पुग्दा शान्ति सुरक्षापूर्ण रूपमा सत्ता हस्तान्तरण रोक्न समेत प्रयास समेत गरेका थिए, तर तिनीहरू असफल भए। यो सम्झनाको दिन हामीले यो सुनिश्चित गर्नुपर्छ कि यस्तो आक्रमण कहिल्यै नदोहोरियोस्। ट्रम्पको नाम नलिकन बाइडेनले आक्रमणका रूपमा ट्रम्पमा त्यो दिन के भयो भनेर दोष लगाउनुभयो। बाइडेनले पूर्व राष्ट्रपतिलाई 2020 को चुनावको वरिपरि झुटको जाल बुनेको भनेर र अमेरिकी लोकतान्त्रिक आक्रमण गरेकोमा बोलाए जस्तो अरू कुनै नेताहरूले नगरेको बताएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।